विक्रमसम्म 2080 को नयाँ वर्षलाई लक्षित गरी प्रदर्शनमा आएको फिल्म जारीले कीर्तिमानी व्यापार गर्यो। त्यस सालको सबैभन्दा बढी व्यापार गर्ने फिल्म जारी नै थियो। यसले घरेलु बजारमा 17 करोडभन्दा माथि व्यापार गरेको बताइन्छ। यस फिल्ममा निर्देशक रामबाबु गुरुङ निर्माता थिए। लेखक उपेन्द्र सुब्बाको यो डेब्यू निर्देशन थियो। अहिले पनि जारी धेरै व्यापार गर्ने फिल्मको सूचीमा अग्रस्थानमा रहेको छ। फिल्म व्यावसायिक र अन्य मानकबाट पनि सफल साबित भयो। तर यही फिल्मका कारण निर्देशक एवं लेखक उपेन्द्र र निर्माता रामबाबुको सम्बन्धमा चिसो पस्यो। सम्बन्ध बिग्रिनुका कारण जारीकै आर्थिक लेनदेनको रहेको यी दुई निकटको बुझाइ छ। यद्यपि रामबाबु र उपेन्द्र दुवैले यसबारे बोलेका छैनन्। उनीहरूले नबोलेसम्म यो कुरा अड्कलबाजीमै सीमित हुन्छ। सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा नउत्रिए पनि यी दुईको सम्बन्ध बिग्रेको प्रष्ट छ। कबड्डी श्रृङ्खला र जारीमा सहकार्य गरेका दुवैले एकल काम गरे। रामबाबुले डिग्री माइला निर्देशन गरे। उपेन्द्रको लेखन र निर्देशन रहेको मनसारा प्रदर्शनमा आयो। दुवै अपेक्षित रूपमा चलेनन्। जेनतेन लगानीसम्म सुरक्षित गरे। त्यति बेला फिल्म वृत्तमा कुरा चल्यो। उपेन्द्र र रामबाबुको बेमेल बक्स अफिस कनेक्सनमा देखियो। रामबाबु निर्देशनमा दखल राख्छन्। उनको विगतका फिल्मले यही भन्छ। उपेन्द्रको खुबी लेखनमा बढी छ। विगतको कामले त्यही भन्छ। रामबाबुको निर्देशन र उपेन्द्रको लेखनको संयोजक नभएरै उक्त दुई फिल्मले बक्स अफिसमा खडेरी सामना गर्नु पर्यो भन्ने कोणबाट पनि फिल्म वृत्तमा चर्चा कायमै छ। उपेन्द्रले एकल जारी 2 बनाउने र रामबाबु कबड्डी 5 बनाउने तयारीमा थिए। जारी 2 को छायाङ्कन आगामी वैशाखमा हुने चर्चा थियो। अहिले यी दुईको सम्बन्धमा नयाँ घटनाक्रम विकास भएको छ। एक एक ठक्करपछि यी दुईको पुनर्मिलन भएको चर्चा छ। स्रोतका अनुसार रामबाबु र उपेन्द्रबीच पुरानो कुरा बिर्सेर सहकार्य गर्ने जेन्टलम्यान सहमति भएको छ। सम्बन्ध अहिलेकै अवस्था यथावत रहे जारी 2 र कबड्डी 5मा यी दुईको सहकार्य हुने निश्चित देखिएको छ। तर उपेन्द्र भने सहकार्यको विषयमा बोल्न चाहँदैनन्। भन्छन्, सहकार्य भएछ भने सबैलाई थाहा भइहाल्ने कुरा हो। यद्यपि आफू सहकार्यका लागि सकारात्मक रहेको उनी स्वीकार्छन्। उनको यो जवाफबाट पनि दुईबीच सहकार्य प्रयास भएको अटकल गर्न सकिन्छ।